तेस्रो संस्करणको बाह्रखरी एभरेष्ट गल्फ प्रतियोगिता विश्वको सर्वाधिक उचाइमा रहेको सगरमाथामा आयोजना हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगिता कार्तिक 3 र 9 गते हुने जानकारी गराएको हो। प्रतियोगिता सोलुखुम्बुको कोङ्दे री र गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगिता अन्तर्गत पहिलो चरणमा कार्तिक 3 गते 4250 मिटर उचाइको कोङ्दे रीमा प्रतिस्पर्धा हुनेछ। भ्रमण वर्ष 2020लाई लक्षित गर्दै पहिलो पटक सगरमाथामा आयोजना गरिने प्रतियोगिताले देशको पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकले विश्वास लिएको छ।
यो त हामीले खालि गल्फको हिसाबले मात्रै सोचिरहेको छौँ, यो त नेपालको प्रमोसनको कुरा हो, हैन? यति नेपाललाई चाहिँ यति सजिलोसँग हामीले प्रमोसन गर्न सकिन्छ अथवा नेपाललाई हामीले पनि एक हिसाबले हामीले सहयोग गर्न सक्छौँ।
प्रतियोगितामा सगरमाथा क्षेत्र कोङ्दे रीमा 40 बढी कर्पोरेट गल्फरले प्रतिस्पर्धा गर्नेछन्। बाँकी रहेको 17 होलको खेल गोकर्ण गल्फ कोर्समा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो चरणमा अन्य खेलाडी पनि सहभागी हुनेछन्। दुई चरणमा गरी करिब 100 गल्फरले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले गोल्डेन बल प्राप्त गर्नेछन्। नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा हुन लागेको गल्फका लागि भारत, चीन, अमेरिका, सिङ्गापुर, श्रीलङ्का, हङकङ, बेलायत लगायत राष्ट्रका पत्रकार आमन्त्रण गरिएको आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय पत्रकारहरूको आगमनले विश्व मानचित्रमा नेपालमा गल्फको विकाससँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। भारतसँग गोलरहित बराबरी खेल्दै बङ्गलादेश तेस्रो संस्करणको साफ अन्डर 18 फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार सशस्त्र प्रहरी बलको हलचोक रङ्गशालामा भएको खेल निकै प्रतिस्पर्धात्मक भए पनि दुवै टोलीले निर्धारित समयमा गोल गर्न नसकेपछि बराबरी भएको हो। बराबरीसँगै समूह बीको बङ्गलादेशले दुई खेलमा 4 अङ्क जोड्दै अन्तिम 4को यात्रा तय गरेको हो। बङ्गलादेशले पहिलो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। यता बराबरीसँगै 1 अङ्क जोडेको भारतको पनि सेमिफाइनल पुग्ने सम्भावना कायम छ। बुधबार भारत र श्रीलङ्का बीच हुने प्रतिस्पर्धाले सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगितामा मंगलबार भुटान र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। झापाको बिर्तामोडमा असोज 11 गतेदेखि हुने हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। आयोजक जायोन स्पोर्ट्स क्लबले सोमबार बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। प्रतियोगितामा सहभागी हुने 8 टोलीको टुङ्गो लागिसकेको समेत आयोजकले जनाएको छ। भारतका 2, नेपालका ए डिभिजनका 4 र मफसलका 2 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगितामा विभागीय टोली Tribhuvan army, police, Sankata 3 star club छन् भने झापा 11 र गोर्खा बोइज रूपन्देही पनि सहभागी छन्। त्यस्तै सिक्किम आक्रमक र असमको मलबई फुटबल क्लब विदेशी टोलीका रूपमा रहेका छन्। प्रतियोगिताको उद्घाटन खेल भारतको सिक्किम आक्रमक र सङ्कटा क्लब बीच हुने भएको छ। प्रतियोगिताको विजेता टोलीले 12,50,000 पाउँदा उपविजेताले नगद 6,25,000 पाउनेछ। प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 नगद पाउँदा फाइनल खेलको म्यान अफ the match खेलाडीले 25,000 पाउने आयोजकले जनाएको छ। त्यस्तै विधागततर्फ 7वटा पुरस्कार व्यवस्था गरिएको छ। उत्कृष्ट गोल रक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्डर, प्रशिक्षक, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीले जनही 15-15 हजार पाउनेछन्। सुनसरीको इनरुवामा जारी दोस्रो मेयर कप रात्रिकालीन T20 cricket अन्तर्गत आइतबार राति भएको खेलमा बीपीकेआईएचएस धरान विजयी भएको छ। 119 रनको लक्ष्य पछ्याएको इटहरी 73 रनमै समेटिएपछि धरानले 45 रनको जित हात पारेको हो। धरानलाई जित दिलाउन दिलीप गुप्ताले 3 तथा चुन्नु यादव र प्रमोदमान सिंह यादवले 2-2 विकेट हात पारेका थिए। इटहरीका लागि अनिस लुइटेलले 20 र मनिष दाहालले 18 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको धरानले आक्रामक सुरुवात गरे पनि उच्च स्कोर भने बनाउन सकेन। ओपनर ब्याट्सम्यान सुभाष चन्द्र र विवेक झालाई व्यक्तिगत 48 र 23 रनको स्कोरमा गुमाएसँगै धरानको विकेट पतनको क्रम सुरु भएको थियो। 17.3 ओभरमा अल आउट हुन पुगेको धरानले 118 रन मात्रै बटुल्न सक्यो। इटहरीका भोपाल लुइटेल एक्लैले धरानको 5 विकेट हात पारेका थिए। त्यसैगरी जोसक खड्काले 3 तथा अमित भगतर र उज्जवल श्रेष्ठले समान 1-1 विकेट हात पारेका थिए।